माननीय हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रश्न गरेका छन्। हो साथीहरू, सुकुम्बासी बस्ती भत्काएको सन्दर्भमा हर्क साम्पाङले रवि लामिछानेलाई प्रश्न गरेका छन् कि अहिले रवि लामिछानेको पार्टी सरकारमा रहेको छ। हेर्नुहोस् है, अब बालेन शाह पनि त्यहाँ संलग्न छन् र प्रधानमन्त्री नै बालेन शाह छन् र प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदाखेरि पनि त्यहाँको सुकुम्बासी बस्ती हटाउनमा अग्रसर थिए। साथीहरू हेर्नुहोस्, डोजर चलाएका थिए, सुकुम्बासी बस्तीमा डोजर चलाएर विभिन्न सुकुम्बासीहरूलाई घरबारविहीन बनाएको भन्ने किसिमको आरोप त्यो बेला पनि लागेको थियो र चुनावी ताका पनि सुकुम्बासी भत्काउने, सुकुम्बासी बस्ती भत्काउँछ बालेन शाहले यदि जितो भने सुकुम्बासी बस्ती भत्काउँछ भनेर चाहिँ नि विभिन्न किसिमका कुराहरू आइरहेको थियो। र अहिले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ र प्रधानमन्त्री हेर्नुहोस् त बालेन शाह छ र उनी चाहिँ महानगरको मेयर हुँदाखेरि पनि सुकुम्बासी बस्तीमा डोजर चलाएका थिए। झन् सरकारमै भइसके पछाडि त उनले डोजर नचलाउने कुरै भएन नि भन्ने खालको कुराहरू आइराख्दाखेरि यतिखेर हर्क साम्पाङ भने सुकुम्बासी बस्ती गरिब जनताको पक्षमा चट्टान बनेर उभिएका छन् भन्ने कुराहरू आइराखेको छ। र यसै सन्दर्भमा हर्क साम्पाङले फेरि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरे कि उनले लेखेका छन्, रविजी तपाईँको रासोपाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भन्दै भोट मागेको होइन र भन्या, जे होस् वचनको पक्का देखियो रासोपा भनेर हर्क साम्पाङले यसरी यहाँनिर एउटा पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् साथीहरू, यतिखेर सरकारको कतिपय निर्णयहरू पनि विवादमा आइरहेको छ। हेर्नुहोस् है, अब विद्यार्थी सङ्गठनहरू पनि हटाउने भन्ने कुराहरू छ, विभिन्न चाहिँ सङ्गठन जति पनि छन् ती सङ्गठनहरू सबै भङ्ग गर्ने भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् साथीहरू, शिक्षक सङ्गठन पनि भङ्ग गर्ने कुराहरू आइरहेको छ, बोर्डिङ हटाउने कुराहरू आइरहेको छ, लगायत विभिन्न किसिमका चाहिँ कुराहरू आइरहेको छ। अस्थायी करारका सबै कर्मचारीहरूलाई हटाउने भन्ने कुराहरू पनि विवादमा आइरहेको छ। र यो विवादै विवादको बीचमा एउटा सुकुम्बासी बस्तीको सन्दर्भ पनि विवादमा आइरहेको छ। हेर्नुहोस् है, र अब यसमा दह्रो खरो भएर चाहिँ नि प्रश्न उठाउने र दह्रो खरो रूपमा यो गरिब जनता र दुखीको पक्षमा उभिने एउटै मात्रै नेता हर्क साम्पाङ हुन् भनेर भनिरहेका छन्। कलाकार विपिन कार्कीले पनि के भनेका छन् भने, जे भए पनि हर्क साम्पाङ त छ नि, सरकारले कुनै पनि गलत गरेमा आवाज उठाउने एउटा मात्रै हर्क साम्पाङ छ, उनैको विश्वास लाग्छ, उनैको भरोसा लाग्छ भनेर पोडकास्टमा भनेका थिए साथीहरू। त्यसो भइसके पछाडि अहिले जनताले पनि हाम्रो आवाज भनेको हर्क साम्पाङले नै उठाउने हुन्, अरूले उठाउन सक्दैनन् भन्ने खालको कुराहरू सामाजिक सञ्जालमा प्रशस्त मात्रामा विचारहरू आएको देख्न सकिन्छ साथीहरू। र यतिखेर उठाइ पनि हाले। हेर्नु साथीहरू, सरकारलाई विभिन्न कुरामा उनले सुझाव दिएका छन्, विभिन्न विषयमा उनले सुझाव दिएका छन्, सही विषयमा साथ दिने र गलत गरेको सन्दर्भमा प्रतिपक्षमा चट्टान भएर उभिने भनेर हर्क साम्पाङले भनिराख्दै गर्दाखेरि धेरै नेपालीहरूको मन छोएको छ। हुन त अहिले दार्चुलामा उनले चाहिँ झोलुङ्गे पुल पनि बनाइराखेका छन्, यताबाट पनि उनको सेन्टिमेन्ट प्राप्त भइरहेको छ र चाहिँ दार्चुला भन्ने ठाउँलाई अहिले नेपालमा हेर्नुहोस् त यति चर्चित बनाइदिए हर्क साम्पाङले, दार्चुला भनेको हाम्रो भूभाग हो है भनेर मान्छेलाई अपनत्व प्रदान गर्ने जुन एउटा काम गरेका छन् र यो काम निकै नै ठुलो काम हो कि आफ्नो देशको भूगोल कहाँ कति छ र हाम्रो भूगोल हो कि होइन, विवादित भूगोल भनेर भनिएको छ, हाम्रो देशको भूभाग हो कि होइन भन्नेमा जनतालाई अहिले सुसूचित पनि गराइराखेका छन्। र यो चर्चा हुँदा हुँदै पनि हर्क साम्पाङले फेरि सुकुम्बासी बस्तीको सन्दर्भमा यो गरेको पोस्टमा आज जनताले के भनिरहेका छन् त? दार्चुलामा पुल बनाउँदै गर्दा त हजारौं विरोधीहरूले विरोध गर्दै गर्दा अथवा चाहिँ हर्क साम्पाङको फेसबुक पेजलाई रिपोर्ट गर्दै गर्दा पनि हर्क साम्पाङले काम गर्न छोडेनन्, विचार अभिव्यक्त गर्न छोडेनन् र आज आएर पुनः उनले जुन पेज फर्किएको पुरानो पेज 14,50,000 भएको फेसबुक पेजबाट सुकुम्बासी बस्तीको आवाज उठाएका छन् र यो पोस्टमा जनताले आज के भनिरहेका छन्, वास्तवमा यो पोस्टमा आएको कमेन्ट्सले के जनाइरहेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा कुरा हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ, जनचासो र सरोकारको विषय पनि छ, किनकि जनताले हेर्न खोजिरहेका छन्, जनताले बुझ्न खोजिरहेका छन् हर्क साम्पाङले के कुरा उठाउलान् त, हर्क साम्पाङले के बोल्छन्, हर्क साम्पाङले कुन विषयमा बोल्छन् भनेर हेर्नको लागि सबैजना लालायित भइरहेका छन् र बुझ्नको लागि लालायित भइरहेका छन्। र सरकारवाला पक्षहरूले पनि हर्क साम्पाङको पोस्ट चाहिँ के आउँछ त भनेर चाहिँ नि च्याएर हेरिरहेका छन्। हुन त कतिपय सन्दर्भमा हर्क साम्पाङको विरोध गरे तापनि हर्क साम्पाङको कतिपय कुरामा भने विरोधीहरूको पनि भयङ्करै समर्थन देखिन्छ साथीहरू। जस्तै अहिले शिक्षकहरूको सङ्गठन हटाउने सन्दर्भमा शिक्षकहरूले नै पहिला हर्क साम्पाङको विरोध गरे तापनि अहिले त्यो सन्दर्भमा हर्क साम्पाङ सही छ नै भनेर चाहिँ नै हेरिरहेको देखिन्छ। जस्तै अन्य विद्यार्थी सङ्गठनहरू छ, राजनीतिक भातृ सङ्गठनहरू छ, तिनीहरूले पनि हर्क साम्पाङले यो कुरा सही उठाएका छन् है भन्ने सन्दर्भमा हेरिरहेका छन् होला। साँच्चीकै हेर्ने हो भने केपी शर्मा ओली, रमेश लेखकलाई सरकारले पक्राउँदै गर्दाखेरि हर्क साम्पाङले अस्ति राखेको विचारमा धेरै विरोध पनि आए, तर पनि पक्षधरहरूले हर्क साम्पाङले सही उठाए, विषयवस्तु कुरा सही उठाए भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा पोस्टमा हेर्न पाइन्थ्यो। त्यसो हुनाले गर्दाखेरि आज यो सुकुम्बासी बस्तीको सन्दर्भमा उनले यो कुरा प्रश्न उठाउँदै गर्दाखेरि, रवि लामिछानेलाई यो प्रश्न उठाउँदै गर्दाखेरि सुकुम्बासीहरूले र पीडित पक्षले पक्कै पनि यो पोस्ट हेरिरहेका छन् र यहाँ धेरै विचारहरू पनि व्यक्त गरिरहेका छन्। त्यसो हुनाले पनि यो भिडियो सरकारवालाहरूलाई पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र सकारात्मक दृष्टिकोण तपाईँको छ र सकारात्मक विचारधारा तपाईँको छ भने च्यानलमा जोडिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ र यहाँ के छ भन्दाखेरि, रविजी, तपाईँको रास्वपाको निर्णय हो त सुकुम्बासी बस्ती भत्काउने? हिजो मात्रै सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टीमा छाप भन्दै भोट मागेको होइन र भने, जे होस् वचनको पक्का देखियो रास्वपा भनेर यसरी लेख्नु भएको छ। अब यहाँ विचार यति धेरै आएको छ कि यो छोटो समयमा चाहिँ हजारौँ विचारहरू यहाँनिर आइराखेको छ, हेर्नुहोस् है। अब यहाँनिर के छ भन्दाखेरि पीएल बोहरा लेख्नुहुन्छ, कुरै नबुझी बोल्ने एउटा लाटा मूर्ख हर्के भनेर फेरि हर्क साम्पाङको फोटो यसरी चाहिँ नि हेर्नुहोस् त, यो बिगारेर यहाँनिर यसरी राख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको फोटोलाई यसरी बिगार्ने को हो भन्दाखेरि चाहिँ यहाँनिर पीएल बोहरा भन्ने व्यक्तिले यसरी गरेका छन्, हेर्नुहोस् है। यस्तै गरेर सुकुम्बासीलाई लाल पूर्जा बाँड्ने हो, हुकुमबासी हटाउने हो भनेर सफल थापाले लेख्नु भएको छ। यस्तै गरेर जय हर्कबाद भनेर सन्तोष चामलिङ राईले लेख्नु भएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसै गरेर होमप्रसाद नेउपाने लेख्नुहुन्छ, गाउँको जग्गा बाँझो राखेर सहरको सरकारी जग्गा हडपेर बस्नेलाई सुकुम्बासी भनिन्छ र हर्कु भनेर उहाँले लेख्नु भएको छ, होमप्रसाद नेउपाने। अब यो चाहिँ के कुरा छ भन्दाखेरि सुकुम्बासी अब गाउँमा जग्गा हुने र काठमाडौँमा चाहिँ जग्गा हडप्ने सुकुम्बासी भन्ने कुराहरू रहेको छ र अब यो सन्दर्भमा छानबिन भएर सरकारले निर्णय पक्कै पनि गर्ला। यस्तै गरेर बसन्त दाई लेख्नुहुन्छ, 2-4 डलरकै लागि जेपिटी पोस्ट दाजु यसो नगरौँ है भनेर बसन्त दाई लेख्नु भएको छ। यस्तै गरेर सानो भाइ भन्ने पेजबाट आफ्नो विचार हो अध्यक्षज्यू, साँच्चीकै सुकुम्बासीलाई पहिचान गरी लाल पूर्जा दिने प्रक्रियामा लानुपर्छ, अन्य नामको हुकुमबासीलाई लखेट्नै पर्छ भनेर लेख्नु भएको छ। फेरि यस्तै गरेर साइलेन्स मोन भन्ने पेजबाट तिम्रो भन्दा बढी जग्गा हो हर्के तिनीहरूको, मेरो गाउँको एउटा पनि सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्छ, उहाँको गोकर्णमा 7 रोपनी जग्गा छ, चाबिलमा घर भाडामा लगाउनु भएको छ, चाबिलको घर 1,10,000 आउँछ घर भाडा, तर उहाँ म सुकुम्बासी हो भन्दै थापाथली सुकुम्बासी बस्तीमा बस्नुहुन्छ। असली सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ, तर यी नक्कली सुकुम्बासीहरू भन्ने प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, अब यहाँ फेरि सबै ठगै ठग छन् नेपालमा, धेरै जसो चाहिँ नि कसरी हुन्छ, फ्रडहरू छन् यहाँ, किनभने जग्गाहरू अन्य ठाउँमा टन्नै आफ्नो नाममा राख्ने र त्यस पछाडि चाहिँ नि सुकुम्बासी बस्तीमा जग्गा ओगटेर म सुकुम्बासी हुँ भन्ने खालको चाहिँ कुराहरू आइरहेको छ। यो पनि सत्य नै हो साथीहरू। फेरि अब सुकुम्बासी कस्तोलाई भन्ने यो कुरा पनि होला, तीन पुस्तामा कसैको नाममा जग्गा जमिन नभएको, सम्पत्ति नभएको मान्छेलाई सुकुम्बासी भन्ने होला। तर के छ भन्दाखेरि यहाँनिर अन्त चाहिँ जग्गा लुकाउने र सुकुम्बासी बस्तीको जग्गा चाहिँ म सुकुम्बासी हुँ भनेर चाहिँ नि हडप्ने खालको पनि एउटा चाहिँ बानी छ। त्यसो हुनाले यसको चाहिँ सही सत्य छानबिन भएर मात्रै चाहिँ को सुकुम्बासी को हुकुमबासी यो कुरा पहिचान गरेर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन पक्कै सरकारले गर्नु नै पर्छ भन्ने लाग्छ। पदम लोप्पा मगर लेख्नुहुन्छ, वास्तविक सुकुम्बासी पहिचान गरौँ, गाउँको पाखा पोखरी बारी छाडेर सहरको सार्वजनिक जग्गा हडप्न नै आएको हुन् भने ठेगान लाउनै पर्छ। यो रोग सधैँ पालेर काम छैन। जन्मजात नै कतै केही टुक्रो नै छैन भने त राज्यले केही व्यवस्थापन पनि गर्नै पर्यो माननीयज्यू भनेर लेख्नु भएको छ।
हाम्रो प्यारो गाउँ चरङ्गे भन्ने पेजबाट हर्क मेरो पनि जग्गा जमिन छैन, सुकुम्बासी नै हो भन्न मिल्छ, तर मलाई काठमाडौँको जस्तो एक आनाको 1 करोड पर्ने जग्गा पर्दैन, जङ्गलकै छेउछाउमा भए पनि दिलाउन सक्छस् कि नेपाल भाँड्ने मात्रै हो तेरो काम भनेर हाम्रो प्यारो गाउँ चरङ्गे भन्ने पेजबाट यस्तो किसिमको चाहिँ नि आइराखेको छ, हेर्नुहोस् है। अब यस्तै गरेर अन्य कुराहरू आइराखेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। दिपेश पौडेल लेख्नुहुन्छ, भूमि सम्बन्धी ऐन 2020 र राष्ट्रिय भूमि आयोगको कार्यविधिले नदी तथा खोला किनार, सडकको राइट अफ वे, वन क्षेत्र, पुरातात्विक र धार्मिक महत्त्वका स्थल, हाइटेन्सन लाइन मुनिको क्षेत्र र प्राकृतिक जोखिमयुक्त स्थानमा रहेका बस्तीलाई सोही ठाउँमा जग्गा दिन नमिल्ने व्यवस्था गरेको छ। सांसदलाई यति थाहा हुन पर्ने हो, व्यवस्था गर्दा रास्वपा जन्मिएको थियो कि थिएन भन्ने भनेर दिपेश पौडेलले यसरी लेख्नु भएको छ, हेर्नुहोस् है। यस्तै गरेर जमिन सम्पत्ति प्रशस्त भएर पनि ठाउँ ओगट्नेलाई सुकुम्बासी भनिन्छ र भनेर कृष्ण लामाले लेख्नु भएको छ। संस्कृति परिवार भन्ने पेजबाट चुनाव सकियो, अब जे गरे नि हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर नक्कली सुकुम्बासीलाई त ठिकै होला, सक्कली सुकुम्बासीहरूको लागि चाहिँ केही व्यवस्थापन गरे राम्रो हुन्थ्यो भनेर कृष्णा राईले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ भोट माग्नलाई मात्र भनेको हो दाजुले भनेर सुबस्न राईले लेख्नु भएको छ। यस्तै गरेर निकेश अधिकारी लेख्नुहुन्छ, भत्काउने हो नि, मेरो गाउँमा म बस्न सकिनँ भनेर मैले टुँडिखेलमा घर बनाउन मिल्छ कि मिल्दैन भन्दै हर्के होइन भने बजाउने हो भनेर लेख्नु भएको छ। यस्तै गरेर सरकारको निर्णय हो, रास्वपा पार्टीको होइन के भन्नु गुइठेलाई। सरकार संविधान र कानुन अनुसार चल्छ, पार्टी आफ्नो विधान र राजनीतिक विचारको आधारमा चल्छ। सरकार र पार्टी एउटै कुरा होइन। सरकार भनेको देश चलाउने कार्यकारी निकाय हो। प्रधानमन्त्री, मन्त्री, पार्टी भनेको राजनीतिक संगठन हो जसले चुनाव जितेर सरकार बनाउँछ। यो निर्णय मन्त्री परिषद सरकारी निकायले गरेको हो, त्यसैले सरकारले गरेको निर्णय हो। पार्टीको नीति, दबाव र निर्देशनमा आधारित छ भने मात्र पार्टीको निर्णय भन्न मिल्छ। गुइठे सांसद बुझौँ है भनेर शिबुले यसरी लेख्नु भएको छ, हेर्नुहोस् है। अब सुकुम्बासी बस्तीको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ नि हर्क साम्पाङको बारेमा कतिले सपोर्टको कमेन्ट पनि गर्नुभएको छ, कतिले विरोध पनि गर्नुभएको छ। र अब यसै गरेर हर्क साम्पाङले अर्को निकै नै लामो पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, ए धनी शासक, तिमीलाई के थाहा गरिबको पीडा, तिमीलाई के थाहा गरिब सुकुम्बासीको जीवन र दिनचर्या। अस्ति चुनावमा धनी पूर्जा बाँड्छु भन्दै भोट मागेको कति चाँडै बिर्सेको, सुकुम्बासी बनेर बाँच्नुको पीडा के हो यस्तो? संविधानले नागरिकलाई सम्मान बाँच्न पाउने मौलिक हक अधिकार दिएको छ, तर कागजमा। यथार्थमा त सुकुम्बासीको घरमा डोजर चल्छ, चरा, मुसा र किरा फट्याङ्ग्रालाई समेत बस्न पाउने बासको अधिकार हुन्छ भने मान्छे हुन्ती त। वर्षौं पसिना बगाएर कमाएको धेर थोर सम्पत्तिमाथि सरकारी डोजर चल्दा आक्रोशित बन्नु स्वाभाविक हो, तर पीडितलाई सबैले अपमान गर्दा झन घाउ दिएर नुनचुक लगाइदिने समाज पनि कति निर्दयी, कति निष्ठुरी। करोडौंको महलमा सुरक्षा फौज दिएर लाखौंको ओछ्यानमा हजारौंको डिनर गरेर आरामको निन्द्रा सुत्ने शासकलाई के थाहा घर टहरा गुमाएर अनाम नगरको पुलमुनि रातभरि कुकुर बिरालो झैँ गनाउने ढल सुँग्दै सुत्नेको पीडा। करोडौं अरबौंको घोटाला गर्नेलाई नभएर एक मुठा साग बेचेर गुजारा गर्नेलाई शत्रु ठान्ने, निम्न आय भएकालाई जनताले नै तिरेको करबाट किनेको सरकारी लट्ठी, बुट र बन्दुक देखाउने सरकारलाई मेरो प्रश्न, तिमी कसको सरकार र कस्तो सरकार? खोइ त चुनावी नारा र बाचाको इज्जत जोगाएको? कानुनको काम जनतालाई सताउने होइन, जनतालाई बचाउने हुनुपर्दछ। तर यो सल्लाह तिमी धनी शासकलाई के थाहा? एक रात गरिबको झुपडीमा गएर सुत, एक छाक गरिबको खाना खाएर बाँच, एक दिन गरिबसँगै ज्याला मजदुरी गरेर हेर, एक हप्ता गरिबको पीर जिएर हेर, अनि बुझ्छौ वास्तविक नेपाल र वास्तविक नेपालीको पीडा। अरूको रोदन र अरूको चित्कारलाई सङ्गीत नठान। गरिबको पीर व्यथामा समस्या र आवश्यकतालाई बुझ्न नसक्ने धनी र ठालु सरकार, तिमीलाई मेरो सुझाव, गरिबको आत्मालाई रुवाएर सत्ता टिके पनि सफलता मिल्ने छैन तिमीलाई, किनकि मैले बुझेको सरकार भनेको धनीको लागि नभएर गरिब र निमुखाको लागि बन्नुपर्छ। हिँड्न नसक्नेलाई काँध हाल्ने पो सरकार, हिँड्न नसक्नेको बैशाखी खोज्ने के सरकार भनेर हर्क साम्पाङले यहाँ फेरि निकै नै लामो पोस्ट गर्नुभएको छ र व्यङ्ग्यात्मक पनि उहाँले दिनुभएको छ। हेर्नुहोस् है, त्यसो भएको छ। सामाजिक सञ्जालमा यस्ता कुराहरू हर्क साम्पाङले बेला बेला लेखिरहेका हुन्छन् र यी कुराहरूलाई चित्त नबुझ्नेहरूले हर्क साम्पाङको पेजलाई रिपोर्ट पनि गरिरहेका छन्। र यस्तै गरेर दार्चुलामा झोलुङ्गे पुल निर्माण गर्न श्रमदान गरिरहनुभएका तमाम श्रमदाताहरूलाई सलाम गर्दै आज बसेको केन्द्रीय समितिको बैठकले पहिलो नम्बरको एजेन्डामा पारेर हार्दिक धन्यवादको प्रस्ताव पारित गरेको छ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, यो श्रमदाताहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ। यस्तै गरेर फेरि सुकुम्बासीकै बस्तीको सन्दर्भमा लेख्नु भएको छ कि सुकुम्बासीलाई बेघर बनाउने काम गर्नुहुन्न है सरकार, बरु व्यवस्थापन कसरी गर्ने भन्ने बारे सल्लाह सुझाव चाहिँ भने फिल फ्री टु आस्क, लट्ठी बुट र बन्दुक नदेखाउनु जनतालाई भनेर फेरि यस्तो लेख्नु भएको छ। हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ कुराहरू आयो। शिक्षामूलक परिवर्तन ल्याउन पहल प्रस्ताव भनेर फेरि चाहिँ यहाँ एउटा प्रस्ताव आएको छ, पत्र पठाएको छ सरकारलाई। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार विषय शिक्षामा तात्विक परिवर्तन ल्याउने भनेर यहाँनिर लेख्नु भएको छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। अब तात्विक परिवर्तन के ल्याउने भन्ने सन्दर्भमा हर्क साम्पाङले यहाँनिर लेख्नु भएको छ कि पत्रै लेख्नु भएको छ। हेर्नुहोस् है, प्रस्तुत विषयमा नेपालमा हामीले पढिरहेको शिक्षा उत्पादन, निर्माण र आविष्कारसँग जोडिन नसक्दा बेरोजगारी बढेको छ। खाना नाना र छानाको अभावले गरिबी व्याप्त छ। त्यही गरिबीका कारण बाध्य छन् नेपाली आपराधिक गतिविधिमा संलग्न हुनु। भोको पेटले आदर्शको गीत गाउँदैन, नाङ्गो आङले राष्ट्रको इज्जत धान्दैन। बाध्यताले आज नेपाली अनैतिक क्रियाकलापमा समेत संलग्न हुनु बाध्य छन्। शिक्षाले उत्पादन गर्न नजान्दा कुपोषण र आर्थिक मन्दी अनि अभाव झेल्दै गरेको यो देशले अब उपरान्त विद्यार्थीहरूलाई किताबको भारी बोकाउने अपराध नगरोस्। बाउबाजेले घाँस दाउरा र नुन तेलको भारी बोकेर पालेको देशलाई किताबको भारीदेखि मुक्त गरेर अब उत्पादन, निर्माण, कला, साहित्य, आविष्कार र अन्वेषणमा विद्यार्थीहरूलाई लगाउनुपर्छ, लगाउनै पर्छ। टमाटर फलाउन सके विद्यार्थीलाई 10 अङ्क दिने, फुल फुलाउन सके अर्को 10, एवं रीतले धान, मकै, कोदो, गहुँ जस्ता अन्न फलाउन सक्ने, सब्जी उमार्न सके 10-10 अङ्क दिने खाले शिक्षा लागू गरौँ। डिग्रीको सर्टिफिकेट सिरानी लगाएर चन्द्रमा पुगेको सपना देखे विद्यार्थी उत्पादन गरेर विदेश पठाउने शिक्षा भन्दा यो देशको माटोमा उत्पादन गरेर त्यही उत्पादित कच्चा पदार्थलाई प्रशोधन गरी उत्पादन गरी जीवन निर्वाह गर्ने र उत्पादन बढाई निर्यातमुखी अर्थतन्त्रसम्म पुग्ने लक्ष्य राखेर काम गरौँ। शिक्षाले नै हो समाज बनाउने र बदल्ने। आजको शिक्षाले श्रम र श्रमिकलाई अपमान गर्ने मनोविज्ञान बनाउनु नै यो देशको दुर्भाग्य हो। शिक्षाले नै मान्छेको जीवन तय गर्ने भएकोले काम नलाग्ने शिक्षालाई बिदा दियौँ, काम लाग्ने शिक्षा चाहिन्छ। आजको विश्वमा आदर्श होइन, व्यवहार चाहिन्छ। कसको मनमा के छ भन्दा कसको व्यवहारमा उत्पादन, विकास र अग्रगति छ, त्यो नै सफल मानिने वर्तमान विश्वमा नेपाली युवाको लर्को देश खोज्दै विदेशिएको पटक्कै चित्त बुझेको छैन। हप्तामा 3 दिन मात्रै किताब पढाउनु पर्छ। अब बाँकी 4 दिन श्रम, श्रमदान, कृषि, खेलकुद, सङ्गीत, सिर्जना, आविष्कार र अन्वेषणमा लगाउनु पर्छ विद्यार्थीलाई। यदि यो गर्न सके मात्रै देश बदल्न सकिन्छ, अन्यथा गफै गफमा बित्नेछ जुनी। विदेशी ऋणको भारीले चल्न चटपटाउनै नसक्ने गरी किचेर मरिनेछ सबै। हर्क साम्पाङ, सुनसरी 1 प्रतिनिधि सभा सदस्य माननीय तथा अध्यक्ष श्रम संस्कृति पार्टी भनेर उहाँले यो किसिमको चाहिँ नि सुझाव, होइन, शिक्षामा तात्विक परिवर्तन ल्याउनु पर्यो हो भनेर चाहिँ नि उहाँले दिनुभएको छ। हेर्नुहोस् है, शिक्षामा तात्विक परिवर्तन ल्याउनको लागि हर्क साम्पाङको यो सुझावलाई के त गर्ला त, समर्थन गर्ला अथवा सम्बोधन गर्ला? हर्क साम्पाङको यो एजेन्डा, यो विचार, यो भावनालाई कसरी चाहिँ सरकारले सम्बोधन गर्ला भन्ने कुरा रहेको छ। त्यसो छ कुरा साथीहरू। र अब अहिलेको सरकार पनि अब टेस्टिङ पिरियडमा छ, मतलब अब भर्खर गठन भएको छ, काम गर्न धेरै बाँकी छ। तर चाहिँ नि 2 महिनाको अन्तरालमा करिब करिब दुईजना मन्त्रीहरू चिप्लिसकेको अवस्था छ, हेर्नुहोस्, सुदन गुरुङ पनि चाहिँ अहिले राजीनामा दिइसकेका छन् गृहमन्त्रीबाट भने अर्को दीपक शाह या के भन्ने एकजना व्यक्ति हेर्नुहोस् मन्त्री पद चिलिम फर्केको छ। यस्तै कुराहरू आइराख्यो भने हेर्नुहोस् साथीहरू, मन्त्रीको सिट पछि खाली होला जस्तो छ। त्यसो हुनाले गर्दाखेरि खैर केही छैन, यो अहिलेको सरकारलाई यतिखेर विरोध गर्ने, यतिखेर कमी कमजोरी देखाउने भन्दा पनि अहिलेको सरकारको काम के हुन्छ, सही काम गरोस् भन्ने अपेक्षासहित अगाडि बढ्नुपर्ने हुन्छ। र अब सामूहिक सञ्जालमा यस्तै विचारहरू आइरहेको छ, तपाईँलाई के लाग्छ र आएका विचार, हर्क साम्पाङले आज सुकुम्बासी बस्तीको विषयमा उठाएको कुरा र शिक्षामा तात्विक परिवर्तन ल्याउनुपर्छ भनेर जुन प्रधानमन्त्रीलाई पठाएको पत्रको सन्दर्भमा र चाहिँ आएका विचारहरूको सन्दर्भमा तपाईँको धारणा के छ र हर्क साम्पाङले गरिरहेको काम, सरकारको अहिलेको निर्णयहरू र अहिले भइरहेका गतिविधिप्रति तपाईँको धारणा के छ र नेपालको राजनीतिक, आर्थिक, सामाजिक यी विभिन्न विषयमा तपाईँले नेपालबाट हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ या कसरी निहालिराख्नु भएको छ, देशको विभिन्न विषयहरूलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, त्यो विषयमा पनि तपाईँले आफ्नो धारणा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा बोक्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।